करोड हाराहारीको मात्र कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरू मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ र बजार चाहिँ केही पोइन्ट्सले घटेर तल गएको देखिन्छ। कारोबार रकम चाहिँ वात्तै घटेको छ। हिजो अस्ति एभरेजमा 7 अर्बको कारोबार आइरहेकोमा आज भने 4.5 अर्बको मात्र कारोबार आएको छ। चाडपर्वको माहौलले गर्दा पनि कारोबार रकम कम आएको हुन सक्ने आकलन गर्न सकिन्छ। र अर्को भनेको बजार घटेर गएको छ। अब कारोबार रकम कम आउनको पछाडिको लजिक चाहिँ चाडबाडलाई लिएर जोड्न सकिन्छ अहिले। अब आजको इन्टरडे चार्टहरू, बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गएको थियो। त्यसपछि बजारले एउटा सार्प फल दिएको थियो। त्यसपछि फेरि पनि बजार माथि जाने प्रयास गर्यो, तर अगाडिको हाईलाई पार गर्न सकेन। फेरि बजार तल आयो, केही तल आएपछि फेरि पनि बजार माथि जाने प्रयास गरेको थियो, पुनः अगाडिको हाईभन्दा माथितिर गए पनि माथि सस्टेन गर्न सकेन र त्यसपछि फेरि पनि बजार चाहिँ तलतिर गएको देखिन्छ। र एकदम त्यसपछि भने बजार चाहिँ तल्लो लेभलमा पटक पटक माथि जाँदा माथि जान असफल भएपछि एग्रेसिभ नै फल भएको देखिन्छ। तल्लो लेभलमा आएपछि केही साइडवेज हुँदै अन्तिममा भने केही पोइन्ट सुधार भएर डेलोबाट केही पोइन्ट सुधार भएर बन्द भएको छ। र ट्रेन्ड के छ भनेर हेर्छ भने हिजो नै सेयर गरेको थिएँ कि बजार चाहिँ माथिल्लो लेभलमा पुगिसकेपछि चाहिँ अलिकति बजारले मोमेन्टम लुज गरेको र केही साइडवेज बसिरहेको छ भन्ने कुरा थियो। आज भने त्यो माथिको साइडवेज लेभललाई ब्रेक गरेर बजार चाहिँ तलतिर झरिरहेको छ र अहिलेको मार्केटको प्याटर्न चाहिँ तलतिर गइरहेको, माथिबाट चाहिँ एउटा डाउनको यात्रामा रहेको, एउटा तलतिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। This may be अब करेक्सन अथवा डाउन साइड, त्यो पछि हामी हेर्नेछौँ। अहिले ततैलाई चाहिँ बजार चाहिँ माथिबाट चाहिँ तलतिर गइरहेको अवस्थामा देख्न सकिन्छ। ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने भने अहिले योभन्दा अगाडिसम्म हिजोसम्म चाहिँ मार्केटको ट्रेन्ड पोजिटिभ थियो, किनभने बजारले चाहिँ एउटा राम्रो च्यानल बनाउन माथि गऱ्यो। तर आज भने बजारले चाहिँ अगाडिको लेभललाई ब्रेक गर्दै बजारले चाहिँ एउटा डाउन साइडको च्यानल चाहिँ क्रिएट गरेको हुनाले मार्केट अहिले चाहिँ एउटा करेक्सन डाउन ट्रेन्डको च्यानल छ। भेरी लो टाइम फ्रेम, 5 मिनट टाइम फ्रेममा चाहिँ मार्केटले तलतिरको यात्रा चाहिँ तयार गरेको देखिन्छ। मेबी अरू टाइम फ्रेममा चाहिँ एउटा केही करेक्सन जान खोजेको हुनसक्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ चाहिँ पोजिटिभ छ। अगाडिको हाईभन्दा बजारले अर्को हाई माथि नै फर्मेसन गरेको छ, एउटा हायर हाईकै प्याटर्नमा छ। मिन्स मार्केट स्ट्रक्चर बुलिस नै छ, किनभने बजारले चाहिँ एउटा अप ट्रेन्डकै साइकल छ र बजारले एउटा आज चाहिँ एउटा टप क्रिएट गरेर एउटा करेक्सनको फेजमा गएको देखिन्छ। सो पहिलो प्राइमरी एनालाइसिस के रहन्छ भने जबसम्म मार्केटले अगाडिको लो जुन 2580 एराउन्डमा रहेको छ, सो जबसम्म 2582लाई ब्रेक गर्दैन तबसम्म यो आइरहेको फल चाहिँ एउटा नर्मल करेक्सनको लागि नै हुन सक्ने, भेरी लो टाइम फ्रेममा एउटा नर्मल करेक्सन हुन सक्ने र बजार चाहिँ पुनः यसरी माथितिर जान सक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। सो पहिलो एनालाइसिस चाहिँ एउटा नर्मल करेक्सन हुन सक्ने र माथितिर जान सक्छ भन्ने हुन्छ। तर यो लोवर टाइम फ्रेमको चार्ट हो, यसले चाहिँ यो लेभललाई ब्रेक गरेर तलतिर जान सक्ने आधारहरू पनि हुनसक्छ। यसको पछाडिको कन्डिसन्सहरू, लजिकहरू के छ भन्ने सन्दर्भमा थोरै हेरौँ। जस्तै बजारले चाहिँ के भएको छ भन्दाखेरि अगाडिको हाईभन्दा माथि गएर एउटा हायर हाई फर्मेसन गरे पनि बजार अहिले माथि जाने क्रममा सर्फेसलाई हामीले हेर्दा चाहिँ एउटा डबल टाइपको बटम टप चाहिँ डबल टप चाहिँ मार्केटले लगाएको छ र त्यसपछि पनि बजार तल आयो। लामो समय साइड जसरी माथि जाने प्रयास गर्दा माथि जान असफल भएपछि पुनः यसरी चाहिँ माथिबाट यसरी तलतिर आएको जस्तो एउटा प्याटर्न चाहिँ दिन्छ। माथिल्लो एरियामा चाहिँ एउटा डिस्ट्रिब्युट भएर फेरि तलतिर गएको हो कि जस्तो प्याटर्न चाहिँ देखेको हुनाले बजारले यो करेक्सन चाहिँ अलिकति ठुलो निम्तिन सक्ने चान्सेसहरू पनि रहने कुरा सेयर गर्न चाहन्छु। सो अहिले करेन्टली चाहिँ के छ भन्दा 15 मिनट्स टाइम फ्रेममा एउटा टप लगाएर यसरी माथि गएको बजार एउटा टप लगाएर चाहिँ एउटा पुल ब्याकको फेजमा रहेको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। आवरली र डेलीमा जानु हुँदाखेरि एउटा महत्त्वपूर्ण जानकारी इन्ट्रेस्टेड साथीहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यो चाडबाडको माहौललाई लक्षित गरेर अब आज र भोलि लास्ट दुई कारोबार छ, आजको कारोबार सक्यो, अब भोलि एक दिन बाँकी छ। आज र भोलि जसले सम्पर्क गर्नुहुन्छ कोर्सको लागि उहाँहरूलाई चाहिँ 25% डिस्काउन्ट चाहिँ फीमा राखिने कुरा चाहिँ मैले अफर गरिरहेको छु, यो पनि सेयर गर्न चाहन्छु। स्मार्ट मनी कन्सेप्ट SMC को कोर्स गर्न इन्ट्रेस्टेड साथीहरूले सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइज रूपमा लिन चाहनुहुन्छ, लाइभ मार्केटमा एउटा मार्केटको चाहिँ लाइभ टेक्निकल एनालाइसिस गर्दै एउटा सेयर कारोबार गर्नको लागि एउटा सजेसनको लागि खोजिरहनु भएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर डिस्प्ले गरिरहेको छु 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा बजारको एक लेभलको टार्गेट हिट भइसकेको छ र अब मार्केट करेक्सनमा जान सक्छ भन्ने कुरा हिजो सेयर गरेको थिएँ। सो बजार चाहिँ यसरी माथि एग्रेसिभ फल भयो, तल आयो, एउटा डबल टाइपको बटन बनाएर यसरी माथि जाँदै थियो। जुन लेभलबाट बजार एग्रेसिभ फल भयो थियो त्यही लेभलमा पुग्यो, त्यो लेभललाई पार गर्न सकेन र फेरि बजार चाहिँ एउटा त्यहाँबाट चाहिँ केही करेक्सन फेजमा गइरहेको छ। सो अहिले हेर्दाखेरि सर्फेसले मार्केट चाहिँ एउटा आवरली टाइम फ्रेममा केही करेक्सन जान खोजेको अवस्थामा मार्केटलाई लिन सकिन्छ। करेन्ट सिनारी चाहिँ बजार केही करेक्सन जान सक्ने हुनसक्छ। सबै कुरालाई इग्नोर गरेर कम्प्लिटली यो चार्टलाई मात्र, मार्केट स्ट्रक्चरलाई मात्र फोकस गर्ने हो भने बजारले चाहिँ पुनः 2400 भन्दा पनि तलतिर जान सक्ने चान्सेसहरू चाहिँ राख्छ। तर अरू विभिन्न कुराहरू हेर्छौँ भने बजारले चाहिँ यो केही डिमान्ड जोनहरूमा रियाक्ट गर्दै फाइनली बजार 2540 राउन्डमा आएर यसरी पुनः माथितिर जान सक्ने सम्भावना चाहिँ राख्छ कि भनेर हेर्न सकिन्छ। र अहिलेको current candle to candle analysis गर्ने हो भने चाहिँ माथि सप्लाई जोनमा पुगेर केही साइडेज बसेर त्यहाँ डिस्ट्रिब्युट भएर बजार फेरि तल आइरहेको छ। आजको अन्तिम क्यान्डल हेर्दा चाहिँ बजार यहीँ करेक्सन सकाएर फेरि माथितिर पनि जान सक्ने चान्सेस राख्छ, यसले नराख्ने होइन। यसरी बजार चाहिँ यहीँबाट एउटा करेक्सन सकाएर यहीँबाट माथितिर जान खोजेको प्याटर्न चाहिँ देखिन्छ। तर बजारले चाहिँ अब अगाडिको हाइलाई पार नगर्नु पनि सक्छ, केही थोरै माथि गए पनि अल्टिमेटली बजार चाहिँ यसरी पनि जान चाहिँ पायो। मार्केट एउटा टाइप अफ रिभर्सल क्यान्डल बनेछ, अन्तिम क्यान्डलमा राम्रै देखिन्छ, यसरी माथि जान सक्छ। तर बजार केही माथि गए पनि फेरि तलतिर चाहिँ आउन सक्ने सम्भावना चाहिँ लजिकल्ली मेरो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। सो अन्तिम क्यान्डलले के रिभर्स गर्न सक्ने क्यापेसिटी राख्यो भने फेरि तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। ओके, अब डेली टाइम फ्रेम छ। डेली टाइम फ्रेममा पनि आज एउटा बेरिस क्यान्डल बनेको छ। बेरिस क्यान्डल बने पनि आजको क्यान्डलले पर्फेक्टली बजार तलतिर जान सक्छ, ट्रेन्ड रिभर्स गर्छ भन्ने खालको इन्डिकेट चाहिँ गर्दैन। र उल्टो यसले के गर्छ भने यही एउटा क्यान्डलमा पनि करेक्सन कम्प्लिसन हुन सक्ने इन्डिकेट चाहिँ गर्छ, किनभने आजको क्यान्डल हिजोको जुन क्यान्डल छ त्योभन्दा तल झरे पनि बजार चाहिँ तलतिर क्लोज भएको छैन, माथि नै फर्केर बन्द भएको हुनाले सो यसको चान्सेस चाहिँ यहीँबाट पनि बजार माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्ने चान्सेस चाहिँ राख्छ। तर यसको चान्स कम हुनसक्छ, एक लेभलको करेक्सन दिन्छ कि भनेर अपेक्षा गर्न सकिन्छ। सो क्यान्डल मात्र हेर्दा चाहिँ आवरली क्यान्डलको अन्तिम क्यान्डल हेर्दा बजार रिभर्स हुन सक्ने, डेली क्यान्डलले नि यो करेक्सन चाहिँ अगाडिको जस्तै एउटै क्यान्डलमा कम्प्लिट हुन सक्ने पनि इन्डिकेट चाहिँ गर्छ। तर यसको अरू कुराहरू हेर्दा बजार चाहिँ एउटा राइज भएपछि एउटा करेक्सनको फेजमा नजाला भन्न चाहिँ सकिन्न। Market may go for a correction. त्यो कहाँबाट हामी हेर्छौँ? लोवर टाइम फ्रेमबाट। डेली आवरली क्यान्डलहरूले, आवरलीको त अन्तिम क्यान्डलले रिभर्स गर्न सक्ने क्यापेसिटी राख्यो, डेली क्यान्डलले एउटा भ्यालिड सेल टाइपको नदिए पनि लोवर टाइम फ्रेममा चाहिँ मार्केटले एउटा सेल स्ट्रक्चर, सेल टाइपको प्याटर्न बनाएर बजार चाहिँ तलतिर झरिरहेको छ। भ्यालिड सेल सेटअप टाइपको एक लेभलमा चाहिँ बजार सेल टाइपको सेल साइडमा जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ देखाउँछ। सो त्यो हिसाबले बजार केही करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। अब कन्क्लुजनमा जाउँ। डेली टाइम फ्रेममा आज ओके, डेली टाइम फ्रेम भन्दा पनि लोवर टाइम फ्रेममा जाउँ। लोवर टाइम फ्रेमले चाहिँ बजार एउटा बेरिस ट्रेन्डमा अथवा एउटा करेक्सनको फेजमा, एउटा डाउन साइडको फेजमा भनौँ, माथिबाट चाहिँ तल घट्दो क्रममा त्यो घटाइ करेक्सन हुन सक्ने अथवा डाउन ट्रेन्ड हुन सक्ने त्यो अलग कुरा र बाँकी घट्दो क्रममा रहिरहेको देखिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि एउटा सार्प राइजपछि बजार चाहिँ एउटा करेक्टिभ फेजमा रहेको देखिन्छ। आवरली टाइम फ्रेममा पनि एक लेभलको राइजपछि करेक्टिभ फेजमा देखिन्छ भने डेली टाइम फ्रेममा पनि एक लेभलमा बढिसकेपछि एउटा केही करेक्सनमा जान खोजेको जस्तो देखिन्छ। तर क्लियरली आवरली टाइम फ्रेमको अन्तिम क्यान्डल र डेली टाइम फ्रेमको अन्तिम क्यान्डल हेर्दा चाहिँ एउटा बजार चाहिँ यही करेक्सन चाहिँ यहीँ कम्प्लिट हुन सक्ने कुरालाई पनि कन्सिडर गर्न चाहिँ सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।